दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। निर्वाचनको तयारी तीव्र रूपमा अगाडि बढिरहँदा विभिन्न माग राखेर विगत लामो समयदेखि आन्दोलित रहेका प्रमुख शक्ति मधेसवादी दलहरूबीच भाँड भैलो भएको खबरहरू मिडियामा आएको छ। खास गरिकन सङ्घीय गठबन्धन र मधेसी मोर्चाको एउटा एलायन्सले विभिन्न मागहरू राखेर विगत लामो समयदेखि आन्दोलन गरिरहेका थिए। हठात बीचमा मधेसी मोर्चाका प्रमुख घटक सङ्घीय समाजवादी फोरम नेपालले निर्वाचनमा सहभागिता जनाउने निर्णय गरे लगतै त्यसपछि मोर्चाभित्र र सङ्घीय गठबन्धनभित्र एक किसिमको असन्तुष्टिहरू बढेर गएको देखियो। हिजो मात्रै सङ्घीय गठबन्धनको बैठकले उपेन्द्र यादवलाई गठबन्धनको संयोजक पदबाट हटाएर राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरलाई संयोजक समेत तोकेका छन्। मधेसी दलहरू बीच टुट्ने फुट्ने क्रम जारी रहिरहँदा यसले अन्तत्वगत्वा कसलाई फाइदा पुग्नेछन् भन्ने कुराको लेखाजोखा पनि सुरु भएको छ। उपेन्द्र यादवलाई निर्वाचनमा जानै पर्ने बाध्यता थियो वा उपेन्द्र यादव कतैबाट परिचालित भए, यी यस्तै प्रश्नहरू यति बेला जताततै गुन्जिरहेको छ। हामी खोतल्ने प्रयास गर्नेछौँ। उपेन्द्र यादवलाई हठात सङ्घीय गठबन्धनको संयोजक पदबाट किन हटाइयो? यो उपयुक्त समय थियो वा थिएनन्? हटाउनु नै पर्ने कारणहरू पर्याप्त छ वा छैनन्? दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका सचिव उपेन्द्र महतोजी र हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका उपमहासचिव दानबहादुर विश्वकर्माजी। दुवैजनालाई स्वागत गरेँ। म दानबहादुरजीबाट सुरु गर्न चाहेँ। दानबहादुरजी, उपेन्द्रजी हिजोबाट सङ्घीय गठबन्धनको संयोजक हुनुहुन्न, होइन?
अनन्तजी, संयोजक हुनुहुन्न भनेर चाहिँ हामी कसरी भन्नु? सङ्घीय गठबन्धनमा बाँकी रहेका 23वटा घटक थिए, हामीलाई जानकारी छैन। म पनि एउटा घटकको सदस्य हो, राष्ट्रिय शिल्पी आन्दोलन नेपालको म संयोजक हो। म लगायत डाक्टर ओम गुरुङ प्रवक्ता हुनुहुन्थ्यो, उहाँलाई पनि जानकारी छैन, मलाई जानकारी छैन, त्यस्तै थुप्रै घटकलाई छैन। अब त्यो दुई चारजना मान्छे बसेर, एक दुईजना मान्छे बसेर अब कुर्सी खोसाखोसको स्थिति देखियो, देखा पर्यो। त्यो भएको हुनाले हामीले चाहिँ उपेन्द्रजी हिजोदेखि संयोजक हुनुहुन्न भन्ने पक्षमा छैनौँ।
उपेन्द्रजीले मधेसी मोर्चालाई वा सङ्घीय गठबन्धनलाई धोका दिनुभएको हो कि होइन दानबहादुरजी?
अनि त्यो अब उहाँहरूले भन्ने कुरा हो, होइन?
होइन, तपाईँहरूको विश्लेषण के हो?
हामीलाई धोका, हामीलाई धोका होइन होइन होइन
तपाईँहरू भन्दै हुनुहुन्थ्यो नि हामी निर्वाचनमा जाँदैनौँ, निर्वाचनमा जानुको कुनै अर्थ छैन, एक मात्र शर्तमा हामी निर्वाचनमा जान्छौँ, त्यो हो संविधान संशोधन गरेर। संविधान संशोधन पनि भएन, तपाईँहरू वैशाख 31 को निर्वाचनमा भाग लिने निर्णय पनि गर्नुभयो। यो त तपाईँहरूले धोका दिएको भन्ने बुझाइ त हो नि।
होइन, त्यो चाहिँ त्यसलाई धोका मानिँदैन। निर्वाचनमा जाने सबै तयारीमै थिए। राष्ट्रिय जनता पार्टी जो पछिल्लो चरण बन्यो नि, 7वटा पार्टी मिलेर, त्यो पनि जाने तयारीमा थियो। अब उनीहरूको के हो कुरा, के हो भने निर्वाचन, हामी निर्वाचन विरोधी होइनौँ, हाम्रो पार्टी निर्वाचन विरोधी होइन, सङ्घीय गठबन्धन पनि निर्वाचन विरोधी होइन। कुरो के हो भने हामी निर्वाचनमै भाग लिने, अहिले पनि हाम्रा सांसदहरू अहिले पनि संसदमा छन्, हामी विरोधी होइनौँ। कुरो के हो भने निर्वाचनमा जाने निर्णय गरिसकेपछि, हामी तयारीमा पुगिसकेपछि अब सरकारले त्यसलाई धोका दियो। अब भनौँ कि सरकारले के भनेको छ भने म पास गराउँछु, म पास गराउँछु, त्यसलाई उपयुक्त समय मिलाएर म पास गराउँछु संशोधन विधेयक भनेको छ। त्यो भएको हुनाले सङ्घीय गठबन्धनलाई धोका दिएको छैन, सङ्घीय समाजवादी फोरमले पनि दिएको छैन। र सङ्घीय गठबन्धन भनेको त्यो दुई चारजना एक दुईजना मान्छेको होइन। सङ्घीय गठबन्धन भनेको त हामी 23वटा घटकको, हिजो त 29वटा घटक मिलेर बनेको सङ्घीय गठबन्धन हो।
उपेन्द्रजी एक्लिनु भएको हो अहिले? त्यसो भए
होइन, त्यो होइन। बरु चाहिँ त्यो जो साथीहरूले चाहिँ उपेन्द्रजीलाई संयोजकबाट हटाए नि, ती बरु चाहिँ दुई चारजना साथीहरू हुनुहुन्छ होला, अरू साथीहरू हुनुहुन्न। त्यो चाहिँ त्यो निर्णय गर्दाका बखत
म तपाईँसँग आउँछु। उपेन्द्रजी मलाई भनिदिनुहोस् त, हिजो जुन तपाईँहरूको बैठक बस्नुभयो, मोर्चाको जुन निर्णय थियो संविधान संशोधन नभइकन चाहिँ कुनै पनि हालतमा हामी निर्वाचनमा जाँदैनौँ। उपेन्द्र यादवजी निर्वाचनमा जाने निर्णय गरिसकेपछि उपेन्द्र यादवजीको पार्टी र खास गरिकन अहिलेको राजपा वा तत्कालीन अवस्थामा राजपाका 6 घटक बीच दूरी बढेको हो वा उपेन्द्रजीले मोर्चाको निर्णयलाई नमान्दै लत्याउँदै चाहिँ उहाँ निर्वाचनमा जानुभएको हो?
हेर्नुहोस् अनन्तजी, यो मोर्चाको मात्र होइन, गठबन्धनको पनि निर्णय हो। संविधान संशोधन नभएसम्म हामी कुनै हालतमा सरकारले गराएको निर्वाचनमा कुनै पनि जाँदैनौँ भन्ने हाम्रो पहिल्यैदेखि निर्णय भएको थियो र यो निर्णय आजसम्म पनि कायम छ। जुन उहाँले जानै थियो भने, हेर्नुहोस्, उहाँको मनसाय सुरुदेखि नै चुनावमा जाने थियो भने म अब क्रमिक रूपमा तपाईँले भन्छु, सङ्घीय लोकतान्त्रिक मधेसी मोर्चामा रहेका 7 घटकमध्ये 6 जनाले निर्वाचनमा आफ्नो दल दर्ता गराएन, उपेन्द्र यादवजीले गराउनु भयो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठकमा उहाँले होइन यो भुलवश भएको, यो चाहिँ कार्यालयबाट मिस्टेक भएर गएको भनेर उहाँले स्पष्टीकरण दिनुभयो। त्यसलाई पनि हामीले ल ठिक छ, क्षम्य छ, मिस्टेक भयो, तर हामी जाँदैनौँ भने त्यहाँ पनि वचनबद्धता गर्नुभयो। दोस्रो चरणमा आएर फेरि चुनावमा जानको लागि सिग्नेचर प्रमाणित गर्नुपर्दो रहेछ, जसको सिग्नेचरले चाहिँ नोमिनेसन चाहिँ भ्यालिड हुन्छ। उहाँले 6 दलले हामीले नगराउँदा गराउँदा फेरि उहाँले हस्ताक्षर प्रमाणित गर्नुभयो। त्यस बिचमा फेरि उहाँ चाहिँ अब चुनावमा जानुभयो र उहाँले जुन भन्नुभयो कि 29 दलमध्ये हिजो हाम्रो झन्डै झन्डै 29 दलमध्ये 18-19वटा दलको उपस्थिति थियो र 18-19वटा दलले उपस्थितिले उहाँलाई सर्वसहमतबाट राजपाका आदरणीय नेता संयोजक मोहन ठाकुरजीलाई सङ्घीय गठबन्धनको संयोजक तोकेको छ र उपेन्द्र यादवजीलाई चाहिँ त्यो संयोजक पदबाट मात्र होइन।
उपेन्द्रजी मधेसी मोर्चालाई रणनीतिक रूपमा प्रयोग मात्रै गरे भने तपाईँहरूको बुझाइ हो?
हो, उहाँले चाहिँ रणनीतिक रूपमा प्रयोग भन्नाले उहाँले चाहिँ हामीलाई एक तरिकाले जालझेलमा फसाएर अहिले तपाईँले हेर्नुभयो भने उहाँको एउटा मात्र मनस्थिति देख्यो कि मधेसी मोर्चा चाहिँ आन्दोलनमा रहिरहोस्, म चाहिँ सुटुक्क गएर चुनावमा भाग लिइहालौँ। र उहाँलाई चाहिँ कस्तो छ भने मधेसमा काङ्ग्रेस एमाले माओवादीलाई त जनताले भोट दिँदैन आजको दिनमा, मधेसवादीलाई नै दिन्छ। र यो मोर्चालाई चाहिँ अहिले चाहिँ राष्ट्रिय जनता पार्टीलाई चाहिँ आन्दोलनमा अल्झाएर अनि म सुटुक्क चुनावमा भाग लिएर म चाहिँ ठुलो दल बन्ने उहाँको चाहिँ इच्छा जस्तो हामीलाई देखियो।
जस्तै दानबहादुरजी उहाँको कुरालाई आधार मान्ने हो भने त नियत त पहिलेदेखि तपाईँहरूको ठिक रहेनछ।
होइन।
एकातिर आन्दोलनमा होमिनलाई चाहिँ चर्को चर्को कुरा गर्ने, अर्कोतर्फ चाहिँ सुटुक्क कहिले गएर पार्टी दर्ता गराउने, कहिले हस्ताक्षर प्रमाणित गराउने, अनि कहिले गएर चाहिँ के के गराउने, अनि बैठकमा बस्दा यी विषयहरू आउँदा भुलबस भएको हो, पार्टीको तल्लो स्तरका लेभलका कार्यकर्ताले गरे, कर्मचारीले गरे, हामीलाई थाहै भएनन् भन्ने जस्ता अलिकति अलोकतान्त्रिक र गैर राजनीतिक चरित्र प्रदर्शन त गरेकै हो नि, होइन र?
मेरो आनन्दजी, कुरा के हो भने हाम्रो उपेन्द्र महतोजीले जुन कुरा भन्नुभयो नि त्यो सत्य कुरा छैन। उहाँले के भन्नुभयो भने हिजो 19वटा घटकहरू बसेर हामीले निर्णय गरेर उपेन्द्रलाई संयोजकबाट हटायौँ भन्नुभयो। उहाँहरूले हामी घटककाहरूलाई किन जानकारी गराउनु भएन, के पूर्वाग्रही थियो? हामी त राष्ट्रिय शिल्पी आन्दोलन भनेको त त्यो सङ्घीय समाजवादी फोरम नेपालको मात्रै निजी त होइन नि, एउटा कुरा।
तपाईँ त्यो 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 हो माने दानजी तपाईँकै कुरामा आए, तपाईँ भन्नुभयो शिल्पी आन्दोलनको तपाईँ एउटा आन्दोलनकारी हुनुहुन्छ, एउटा घटक हुनुहुन्छ।
नै यहाँ मलाई भन्नु दिनु न, होइन होइन पाउनु न,
मलाई भनिदिनुहोस् त उपेन्द्रजी निर्वाचनमा जान उहाँ स्वतन्त्र हुनुहुन्छ, एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, जान पाउनुहुन्छ, तर त्यो विषयवस्तुहरू चाहिँ सङ्घीय गठबन्धनभित्र छलफल गर्नु पर्दैन, उहाँ एकलौटी रूपमा निर्णय गर्न योग्य हुनुहुन्छ वा त्यो चाहिँ क्षम्य छ उहाँलाई?
होइन मलाई एउटै कुरा भन्नु दिनु न। होइन, यहाँ सुन्नु न, यहाँ त्यो बारेमा म भन्छु, मलाई भन्न दिनु न। निर्वाचनको बारेमा पनि छलफल भएको छ। म सङ्घीय गठबन्धनको बैठकमा पटक पटक बसेको छु र छलफल भएको छ। मधेसी मोर्चाका साथीहरू, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका साथीहरू पनि चुनावमा जान सहमत हुनुहुन्थ्यो। यो चुनावमा हामी सङ्घीय समाजवादी फोरम नेपाल यो स्थानीय चुनावमा आफ्ना बुहारी, आफ्ना श्रीमती, आफ्ना छोरालाई मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, सदस्य बनाउन हामी गएका होइनौँ। हामी आन्दोलनको रूपमा गएका हौँ। एउटै कुरा के भने उहाँले जो असत्य कुरा बोल्नुभयो नि हिजो 19 घटक थिए भनेर, 19 घटक कहाँ छन्? तपाईँहरू त्यो प्रमाण देखाउन सक्नुहुन्छ? तपाईँहरूको माइनेट हामीले हेरेका छौँ, 4-5 जनाभन्दा 4-5 घटकभन्दा बढी छैनन् त्यहाँ। त्यो भएको हुनाले सङ्घीय गठबन्धनमा उपेन्द्रलाई हटाउनु थियो भने सङ्घीय गठबन्धनमा किन छलफल भएन?
मलाई भनिदिनुहोस् त, सवाल
प्रवक्ता ओम गुरुङ समेत चाहिँ उनलाई जानकारी छैन।
उपेन्द्रजीलाई सङ्घीय गठबन्धनको संयोजकबाट हटाउने हो वा उपेन्द्रजीले हठात एकलौटी रूपमा र कसैसँग छलफल नगरिकन निर्वाचनमा जाने विषयवस्तु ठुलो हो?
त्यो भएको हुनाले त्यो व्यापक छलफल भएर चाहिँ निर्वाचनमा गएका छौँ हामी। उहाँहरू पनि सहमत हुनुहुन्छ, उहाँहरू पनि सहमत हुनुहुन्छ निर्वाचनमा जान भनेर, उहाँहरू पनि सहमत हुनुहुन्छ र उहाँहरूको सरसल्लाह अनुसार हामी चाहिँ निर्वाचनमा गएका हौँ। अर्को कुरा के भने उपेन्द्रजीलाई हटाउन, संयोजकबाट हटाउनको लागि सङ्घीय गठबन्धनमा किन छलफल भएन? उपेन्द्रजीलाई एकजनाले त बनाएको होइन नि संयोजक, सङ्घीय गठबन्धनले संयोजक बनाएको, हामी सबै लागेर बनाएको। आज हामीलाई किन जानकारी भएन? यसको अर्थ कुर्सीबाट तानातान मात्रै भएको, यो कुर्सीबाट एउटालाई होत्याउने अर्को बस्ने भयो। यो प्रजातान्त्रिक भएन, यो चाहिँ यो राजनीतिक रूपको पनि भएन। मेरो बुझाइमा त्यो छ।
उपेन्द्रजी मलाई भन्नुहोस् त, विषयवस्तु उपेन्द्रजीलाई संयोजकबाट हटाउने विषयवस्तु ठुलो हो वा निर्वाचनमा आम जनता वा आन्दोलनको म्यान्डेट विपरीत उहाँ चाहिँ निर्वाचनमा भाग लिने विषयवस्तु ठुलो हो?
हेर्नुहोस् के छ भने आजभन्दा यो केही दिन पहिला मात्र एउटा प्रेस विज्ञप्ति हेर्नुभयो भने सङ्घीय गठबन्धनको उपेन्द्रजीको अध्यक्षतामै बसेको गठबन्धनको त्यो गठबन्धनले निर्णय गरेको छ, आन्दोलन घोषणा गरेछ। त्यही बेला आन्दोलन घोषणा गर्यो र निर्णय गरेछ कि जबसम्म संविधान संशोधन हुँदैन हामी चुनावमा भाग लिँदैनौँ। उहाँले जुन कुरा भन्नुभयो पटक पटक छलफल भएको छ, छलफल भयो त निर्णय त एउटा निर्णय चाहिँ चुनावमा भाग लिनु हुँदैन, हामी लिँदैनौँ भन्ने जब एउटा निर्णय आइसकेछ, मिडियामा आइसक्यो, जनतामा आइसकेछ भने चुनावमा जाने निर्णय पनि त आउनु पर्थ्यो नि। अर्को उहाँले भन्नुभयो कि मलाई बोलाउनु भएन। उहाँ कतिवटा पदमा हुनुहुन्छ पहिला हेर्नुहोस् त। उहाँ शिल्पीय आन्दोलन गठबन्धनको उहाँ चाहिँ संयोजक रे, अर्को चाहिँ फोरमको उहाँ चाहिँ
उपमहासचिव।
उपमहासचिव। उहाँ अहिले के हो, कुन रोलमा आउनुभएको यहाँ, त्यो पनि बुझ्न जरुरी छ। एउटा मान्छे, मैले त भन्छु सङ्घीय गठबन्धनमा झन्डै 15 देखि 20वटा चाहिँ यथार्थ हो, बाद बाँकी 6-7वटा त उपेन्द्रजीको भातृ सङ्गठन जस्तै उहाँ जस्तै एउटा चाहिँ डुएल रोलमा उपमहासचिव पनि अनि शिल्पी आन्दोलनको एउटा संयोजक अर्को, यस्तै गरेर 5-7वटा त उहाँको भातृ सङ्गठन नै हो। त्यसैले अस्ति बसेको बैठक चाहिँ यथार्थ हो, उहाँले हेरे हुन्छ, त्यो माइनेट पनि छ। अर्को कुरा त्यो छोडिदिउँ नि, किन हटायौँ सटायौँ, उहाँ चुनावमा नजाने निर्णय गराउन सक्ने मान्छेले चुनावमा जाने निर्णय त गराउन सक्नु पर्थ्यो नि। उहाँले किन गराउनु भएन, किन बैठकमा बस्नु भएन? एकपल्ट बैठक बसाएर ल अब चाहिँ चुनावमा जाने निर्णय गराउन सक्नु पर्थ्यो नि। उहाँ त भाग्नु भएको हो, उहाँले त प्री प्लान्ड वेमा जानुभयो, कुनै दललाई दर्ता गराउन दिनु भएन, कसैलाई सिग्नेचर प्रमाणित गराउन दिनु भएन। ठिक छ, आज तपाईँ भन्नुहुन्छ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका 6 घटक एक भयो, गएन। हामीले मात्र विरोध गरे होइन नि त, सङ्घीय गठबन्धनलाई समेत उहाँले सङ्घीय गठबन्धनलाई समेत धोका दिनुभयो। उहाँ चाहिँ के भयो भने बाबुराम भट्टराईजीसँग उहाँको खोइ कसरी साँठगाँठ भयो, अब त हामी त राष्ट्रिय पार्टी हो, हामी त अब चुनावमा जान्छौँ, सबलाई मधेसी मोर्चालाई पनि सङ्घीय गठबन्धन लात हानेर उहाँ चाहिँ चुनावमा जानुभयो।
हो। दानबहादुरजी, बाबुराम भट्टराईसँग माया पिरती गाँसेपछि पुराना साथीहरूको आवश्यकता रहेनछ उपेन्द्रजीलाई, होइन? त्यसो भए
अब यो भरम छर्ने काम भन्दा बाहेक अर्को छैन आनन्दजी। के भनेपछि अब मेरै बारेमा उहाँले प्रश्न उठाउनुभयो, सङ्घीय समाजवादी फोरम नेपालको उपमहासचिव, राष्ट्रिय शिल्पी आन्दोलनको संयोजक। अब तपाईँ भनिदिनुहोस्, महन्त ठाकुर सङ्घीय गठबन्धनको संयोजक बनाउनु भएको छ। अब संयुक्त मधेसी लोकतान्त्रिक मधेसी मोर्चाको पनि के हुनुहुन्थ्यो, पार्टीको पनि अध्यक्ष हुनुहुन्छ भनेपछि मोर्चामा चाहिँ जान पाउँदैन भन्ने हो र? तपाईँको बुझाइ के हो?
मैले यो उपेन्द्रजीको भनाइ मलाई ठिक लागेन, एक कुरा त्यो भयो। अर्को कुरा के भने कसैसित चाहिँ तपाईँको नजिक हुने बित्तिकै चाहिँ सबै छोड्यो भन्ने हुन्छ र त्यो भएको हुनाले एउटा कुरा म के भन्छु भने जब सरकारसित सहमति भयो नि, मोर्चा सङ्घीय गठबन्धन, हाम्रो राजेन्द्र श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यो बेला चाहिँ सरकारले के भनेको छ भने आन्दोलन फिर्ता लियो भनेपछि लक्ष्मणलाल कर्णले त्यही भनेको छ, हामी आन्दोलन फिर्ता लिँदैछौँ, अब हाम्रो सरकारसित सहमति भइसक्यो भन्नुभएको छ। भनेपछि अनि चाहिँ उपेन्द्रले एकलौटी गर्यो अनि चाहिँ धोका दियो, के हो यो? यो भरम छर्ने काम ठिक हुँदैन।
बालुवाटारमा सरकारसँग अलिखित 3 बुँदे सहमति हुँदा तपाईँहरूले गरेको कमिटमेन्ट र तपाईँहरूले मिडियालाई दिनुभएको जुन हामीसँग बाइट छ त्यो बाइटले के जनाउँदछ भने तपाईँहरूकै भनाइलाई हामीले हुबहु सारेर भन्ने हो भने जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामी कुनै पनि निर्वाचनमा भाग लिँदैनौँ।
हुँदा
ठिक हो?
होइन, त्यो ठिक हो
आजको दिनमा त्यो विषयवस्तु तपाईँहरूको लागि कुनै महत्त्व छैन ती विषयवस्तुहरूको। त्यो विषयवस्तुहरू अब चाहिँ रद्दीको टोकरीमा फाले भयो अथवा त्यो बोलेका कुराहरू सबै गलत थिए वा तपाईँहरूको लागि रणनीतिक मात्रै थियो।
होइन, यो भरम छर्ने कामभन्दा बाहेक अर्को भएको छैन। सबै पार्टी सङ्घीय गठबन्धनको बैठकमा सबै पार्टी चुनावमा जाने भनेर कुरा थियो। यो भरम अहिले राष्ट्रिय जनता पार्टीले यो भरम छर्ने काम गरेको छ र उपेन्द्रजी सङ्घीय गठबन्धनको संयोजकबाट हटेका छैनन्। हाम्रो बुझाइ त्यो हो। हाम्रा घटकको अधिकांश घटक बहुमत घटक हामी बाहिर छौँ।
मधेसी मोर्चाभित्र सङ्घीय गठबन्धन सङ्घीय फोरम छ,
सङ्घीय मधेसी मोर्चाभित्र मधेसी मोर्चाको पनि औचित्य छ, सङ्घीय फोरम छ र सङ्घीय गठबन्धनमा पनि छ। सङ्घीय गठबन्धन पनि छोडेको छैन, मधेसी मोर्चा पनि छोडेको छैन सङ्घीय समाजवादी फोरम नेपालले।
तर फरक फरक बाटो देख्यो नि दामबहादुरजी, फरक फरक बाटो देख्यो।
त्यो भएको हुनाले यो चाहिँ के भने यो नेतृत्वको भोगभन्दा बाहेक अर्को होइन है।
मधेसी हो राजपा लगायतका दलहरूले चाहिँ हामी निर्वाचनमा भाग लिँदैनौँ भनिरहेका छन्।
मधेसी साथीहरूको नेतृत्वको भोगभन्दा अर्को मैले देखिनँ। एउटालाई तान्ने र कुर्सीबाट फालिदिने र अर्को बस्ने, यो परम्पराभन्दा बाहेक अर्को रहेन।
उपेन्द्र, त्यसो भए यो नेतृत्वकै जुहारी हो वा यो विषयवस्तु चाहिँ एकदम सतही विषयवस्तु मात्रै हो भने?
मैले त्यही बुझेँ कि मेरो बुझाइमा।
हेर्नुहोस्, नेतृत्वको कहीँ केही छैन, नेतृत्वको कुरा छँदै छैन। किनभने जब सङ्घीय गठबन्धनलाई उपेन्द्र यादवजीले संयुक्त उहाँको पार्टीले जब धोका दिनुभयो, सङ्घीय गठबन्धनका साथीहरूले हामीहरूलाई सम्पर्क गर्नुभयो, अब बैठक बस्नु पर्यो, यो त अति नै गर्नुभयो, उहाँले त केही सल्लाह सुझाव नै नगरिकन जानुभयो। अर्को मैले एउटा उहाँले प्रश्न सोध्न चाहन्छु, बाबुराम भट्टराई भनेको यस्तो व्यक्ति हो जुन संविधान, यो मधेस विरोधी आदिवासी जनजाति विरोधी संविधान ल्याउने प्रमुख पात्र हुन्। एक उहाँलाई विगतमा जनकपुरमा कार्यक्रम गर्न जाँदाखेरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा पहिला उहाँ पनि हुनुहुन्थ्यो, त्यस बेला हामीले प्रतिकार गरेर उहाँलाई त्यहाँ कार्यक्रमै गर्न नदिया हो। आज एकाएक कसरी चोखिनु भयो? उहाँले त सबै चिज मूल्य मान्यता सबै सबभन्दा बढी मधेस विरोधी आदिवासी जनजाति विरोधी संविधान ल्याउने मान्छेलाई त स्वाट्टै अङ्गाला मार्नुभयो त। यो चाहिँ म बुझ्नै सकिएन के उहाँको चरित्र के हो। सबैलाई मधेसी मोर्चालाई धोका दिनुभयो, सँगै गठबन्धनलाई धोका दिनुभयो, धोका त दिनुभयो, जसले संविधान विरुद्धमा ल्याउन सबभन्दा प्रमुख भूमिका निर्वाह गर्यो उसैलाई अङ्गाला मार्नुभयो। यो चाहिँ एकदम आपत्तिजनक हो।
होइन, सवाल त्यो पनि हो, तर तपाईँहरू पनि के बुझ्नु पर्यो भने उपेन्द्रजी यदि गलत हुनुहुन्छ वा उपेन्द्रजीले गरेका विषयवस्तुहरू चित्त बुझ्दो छैनन् भने एकैपटक कारवाही नै गरेर हटाउनुभन्दा उहाँसँग तपाईँहरूले स्पष्टीकरण लिन सक्नुहुन्थ्यो।
होइन,
मोर्चाको एउटा घटक हुनुहुन्थ्यो, कम्तीमा मोर्चा वा सङ्घीय गठबन्धन औपचारिक रूपमा कुनै संस्था नभए पनि आन्दोलन गर्नका लागि एउटा एलायन्स त हो रहेछ।
के हुन्छ भने स्पष्टीकरण तब लिइन्छ जब बेनिफिट हुन्छ, डाउट हुन्छ, कतैतिर शङ्का हुन्छ। उहाँले त प्रमाणै देखाइदिनु भयो नि, चुनावमा गइहाल्नु भयो, अब त्यसमा त स्पष्टीकरण लिने ठाउँै रहेन नि। हामीले जब एक स्ट्यान्डमा थियौँ कि हामी संविधान संशोधन नभएसम्म चुनावमा जाँदैनौँ भनेपछि उहाँले त प्रमाणै देखाइदिनु भयो नि। ठिक छ, उहाँलाई चुनावमा जानु थियो भने बैठकमा बसेर छलफल गरेर उहाँले कुनै तर्क, जुन अहिले तर्क दिइराख्नु, हामीलाई तर्कले हेर्नु के हुन्छ भने अनन्तजी, या त यदि म गलत हो भने तपाईँले मलाई सम्झाउन सक्नुपर्छ, तर उहाँले आज संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सङ्घीय गठबन्धन होइन, आज मधेसमा गएर हेर्नुहोस् न उहाँको के हालत छ, सबैतिरबाट विरोध भइरहेछ। उहाँले खालि मोर्चालाई गठबन्धनलाई होइन जनतालाई नै धोका दिनुभयो नि। यो चाहिँ अब स्पष्टीकरण सोध्ने ठाउँै रहेन नि, त्यो त प्रमाण सहित।
तपाईँहरूले चाहिँ मधेसी खास गरिकन मधेसी मोर्चामा अब उपेन्द्रजी हुनुहुन्छ कि हुनुहुन्न अहिलेको अवस्थामा?
उहाँ हुनुहुन्न, अब औचित्य समाप्त, उहाँले हाम्रो चुनावमा गएपछि त्यो औचित्य समाप्त भइसक्यो।
दानबहादुरजी, तपाईँले भनेको कुरा त होइन रहेछ।
हामी मधेसी मोर्चामा पनि छौँ, सङ्घीय गठबन्धनमा पनि छौँ, तर उहाँहरूले फुटाएको हो, यो निष्कासन गरेको होइन, हटाएको होइन, फुटाएको हो। यो गठबन्धन फुट पारेको हो। अब त्यो कहाँबाट परिचालित छ अब त्यो म भन्न सक्दिनँ अहिले।
को को कहाँबाट परिचालित छन् भने त्यही मैले सोध्न खोजेको हो दानबहादुरजी, मैले सोध्न खोजेको त्यही हो।
त्यो समयले बताउला, त्यो समयले बताउला। त्यो भएको हुनाले यो उहाँले हटाएको होइन, त्यो फुटाएको हो।
को को कहाँबाट कसरी कसरी परिचालित भएका छन् भनिदिनुहोस् न।
त्यो मधेसी मोर्चा पनि फुटाएको, सङ्घीय गठबन्धन पनि फुटाएको उहाँहरूले।
हो, तपाईँ भन्दै हुनुहुन्छ फुटाइएको हो, फुटाएको हो भने, परिचालित हो भने को कहाँ कहाँबाट परिचालित भएका छन् भन्ने कुरा अब चाहिँ आउनु पर्यो।
त्यो हो, त्यो त समयले बताउने भयो, त्यो समयले बताउने भयो। अहिले भनेर हुँदैन, समयले बताउँछ, यो समयले कामले बताउँछ।
समयले बताउने कुरा त तपाईँहरू ढाँट्दै हुनुहुन्छ।
त्यो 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 भएको हामी जनतालाई ढाँट्दै, हामीले जनतालाई ढाँटेका छैनौँ।
त्यसो भए हामी त्यही भन्छौँ, तपाईँहरू जनतालाई ढाँट्दै हुनुहुन्छ। जनतालाई
यो भरम छर्ने काम नगरियोस्, यो भरम, यो आरोप प्रत्यारोप लगाएर भरम छर्ने काम नगरौँ, होइन?
आरोप तपाईँहरू आरोप प्रत्यारोपमा ओर्लिनु भएको छ।
अब त
उपेन्द्रजीले अस्ति पत्रकार सम्मेलन गरेर जुन प्रकारले आरोप प्रत्यारोपका विषयवस्तुहरूलाई उठान गरे, ती विषयवस्तुहरूबाट प्रष्ट देखिन्छ एकले अर्काप्रति चाहिँ हिलो छ्याप्ने काम त्यही दिनबाट सुरु गरेका छन् भनेर, होइन र?
त्यो भएको हुनाले होइन, अब त्यो उहाँहरूले चाहिँ त्यो हिलो छ्याप्ने काम, भरम छर्ने काम गरिराख्नु भएको छ। दुई चारजना साथीहरू बसेर उपेन्द्रलाई हटाइयो भनेर चाहिँ एउटा हल्ला प्रचारबाजी चलाइएको छ, होइन? त्यो माइनट पनि हामीले देखेका छौँ।
होइन, मलाई म तपाईँलाई अलिकति चाहिँ अलिक कटु भाषा प्रयोग गरेँ, अलिक कटु भाषा प्रयोग गरेँ, यसलाई अन्यथा नलिदिनु होला।
त्यो भएको हुनाले
6 मधेसवादी दलहरू एक ठाउँमा हुँदा हिजोसम्म एकलौटी रूपमा मधेसी मोर्चालाई ड्राइभ गरिरहेका उपेन्द्र यादवलाई अहिले कन्ट्रोल गर्न वा त्यसलाई ड्राइभ गर्न नपाउँदाको छटपटी हो यो।
होइन, अब त्यो छटपटी चाहिँ सङ्घीय समाजवादी फोरमको कुनै छटपटी छैन। कुरो के हो भने उहाँहरूले सङ्घीय गठबन्धनलाई फुट पार्ने काम गर्नुभएको छ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा फुट पार्ने काम गर्नुभएको छ र भरम छर्ने काम गर्नुभएको छ। र यो चाहिँ नगरियोस्, मैले उहाँलाई त्यही भन्छु, यो नगरियोस्। यो राष्ट्रिय जनता पार्टीले मधेसमा एउटा वर्चस्व जमाउनको लागि भरम छर राखेको छ, यो भरम नछरियोस्।
तपाईँहरू पनि त्यही त गरिराख्नु भएको छ, तपाईँहरू पनि त्यही त गरिराख्नु भएको छ, होइन र?
हामीले त्यो गरेका छैन। हामीले आम जनताले देखिरहेका छ, आम मधेसी जनताले देखिरहेका छ, पहाडी जनताले देखिरहेका छ र सङ्घीय समाजवादी फोरम नेपाल भनेको राष्ट्रिय पार्टी हो।
मधेसी जनता, मलाई भनिदिनुहोस् त, मधेसी जनता आदिवासी जनजातिको, मधेसी जनता आदिवासी जनजातिको तपाईँहरू आन्दोलनको लिड गर्दै हुनुहुन्छ, आन्दोलनका तपाईँहरू अगुवा हुनुहुन्छ। मधेसी आदिवासी जनजातिका मागहरू पुरा भएर तपाईँहरू निर्वाचनमा जान हठात निर्णय गर्नुभयो।
होइन, त्यस्तो निर्वाचनमा हठात निर्णय पनि होइन, होइन
मधेसी जनताले तपाईँहरूले वा आदिवासी जनजाति जनताले तपाईँहरूलाई दबाब दिए, तपाईँहरूलाई चाहिँ फोन गरेर भने होइन तपाईँ निर्वाचनमा जानै पर्छ, निर्वाचनमा नगए हामी अन्त भोट दिन्छौँ भने तपाईँहरू जानुभयो।
होइन, त्यसो पनि होइन। कुरा के हो भने हिजो सङ्घीय गठबन्धनमा बसेर यी निर्णयहरू भएका छन्। अहिले अब एकाएक रातोरात कसरी चाहिँ निर्णय बदले साथीहरूले, मधेसी मोर्चाका साथीहरूले र चाहिँ अब यो राष्ट्रिय जनता पार्टीले कसरी निर्णय बदले म जान्दिनँ। कुरा के हो भने म होइन, एक भयो।
उपेन्द्रजी ठिक, उपेन्द्र यादव ठिक, बाँकी सबै बेठिक।
अर्को कुरा के हो भने
होइन होइन, मैले तपाईँलाई प्रश्न गरेँ दानबहादुरजी, उपेन्द्र यादवजी ठिक, बाँकी सबै बेठिक।
होइन, अब त्यो उपेन्द्र यादव ठिक सबै बेठिक भन्ने पक्षमा पनि म छैन। कुरो के हो भने जब साथीहरूले कसैलाई नसोधेर उपेन्द्रलाई पनि कमसेकम स्पष्टीकरण, उनले गल्ती गरेका छन् भने स्पष्टीकरण दिने मौका त हुन्छ नि। यो कुन चाहिँ तानाशाह हो र यो चाहिँ तपाईँको चाहिँ सोध्नै नसोध्ने, उसलाई चाहिँ एकैपालि चाहिँ जानकारी नगराएर घुस्सा चाहिँ निकालेर अर्कोलाई बनाउने, यो के हो? यो हुन्छ राजनीतिक प्रचलनमा, यो लोकतन्त्रमा हुन्छ यस्तो?
तपाईँहरूको आन्दोलन सकियो होइन?
अनि बनाउने बेला हामी सबैले चाहिँ उपेन्द्रलाई सँगै हाम्रो आन्दोलन सकिया छैन।
तपाईँहरूको आन्दोलन सकियो होइन? दानबहादुरजी, तपाईँहरूको आन्दोलन सकियो होइन? अब चुनावमा जानुभयो, सकियो नि त।
हाम्रो आन्दोलन कुन दिन सकिन्छ भने जुन दिन 26वटा माग पुरा हुन्छ त्यो दिन आन्दोलन सकिन्छ।
माग सबै मागलाई
सङ्घीय गठबन्धनको त्यो भएको हुनाले हाम्रो आन्दोलन सकिँदैन। हामी आन्दोलनकै रूपमा जनताको बिचमा गइरहेका छौँ।
चाहिँ छरपष्ट छोडेर सडकमा चुनावमा जानुभयो। अब त्यही त हो नि, त्यही भएर माग पुरा हुने होला।
त्यो बुझाइ चाहिँ नबुझियोस् होइन आनन्दजी, त्यस्तो होइन।
अब निर्वाचनबाटै सबै माग पुरा हुने होला, सडकबाट नहुने हो भने तपाईँहरूको निष्कर्ष हो,
यो भरम चर्ने काम भएको छ होइन, सडकबाटै हुन्छ। हामी सडकमा पनि आन्दोलन गर्छौँ, सदनमा पनि आन्दोलन गर्छौँ, सबै ठाउँमा गर्छौँ हामी।
तपाईँहरूको निष्कर्ष हो। हामी उत्पात जित्नेवाला छौँ, हाम्रो धेरै सिट आउँदैछन् भन्ने तपाईँहरूको निष्कर्ष हो।
त्यो होइन, त्यसो पनि होइन।
र जनताको बिचमा जनताले चाहिँ धेरै सिट पनि ल्याउला, देला जनताले, होइन?
आन्दोलन गर्ने मान्छेहरू पनि जनताकै बिचमा हुन्छन् नि, होइन र?
हाम्रो आन्दोलनको चाहिँ जुन होइन हामीले जनतालाई रिझाएका छौँ, जनतालाई बुझाएका छौँ, जनताको चाहिँ माग लिएर हामी गएका छौँ, जनताको लागि सङ्घर्ष गरेका छौँ भने धेरै सिट पनि देला जनताले, त्यो कुरा दिँदैन भन्ने पक्षमा म छैन।
आन्दोलन गर्नेहरू पनि जनताकै बिचमा हुन्छ नि, होइन र? हो। अब मलाई भनिदिनुहोस् त उपेन्द्रजी, तपाईँहरू अब सरकारसँग माग पुर्याउनलाई दबाब दिने कि उपेन्द्र यादव र राजपा लगायतका बिचमा चाहिँ यस्तै आरोप प्रत्यारोप र कटु भाषा प्रयोग गरेर एकले अर्काको चाहिँ तान्ने प्रयास गर्ने?
हेर्नुहोस् के छ भने जब राजपा 6 पार्टी मिलेर हामीले एकीकरण गऱ्यौँ, यो चाहिँ विशुद्ध मधेसी जनताको चाहना भनौँ, दबाब भनौँ, सबैतिरबाट हामीलाई दबाब आयो कि होइन मधेसी मोर्चा अब भएन, अब एक दल भएर हिँड्नुपर्छ। हामीले त्यस हिसाबले उहाँले फेरि भन्नु होला उपेन्द्र यादवजीलाई पनि एकीकरण जुन दिन हामीले घोषणा गऱ्यौँ त्योभन्दा एक दिन पहिला, 2 दिन पहिला महन्त ठाकुरजीको घरमा उहाँलाई पनि बोलाएर ल अब एकीकरण गरौँ, अब मधेसी जनताको चाहना हो, अब सातवटै दल एकीकरण गरौँ भने उहाँ त्यहाँबाट भाग्नुभयो। उहाँ चाहिँ एकीकरण ल ठिक छ म भनौँला सोचौँला भनेर उहाँ भाग्नुभयो। त सबभन्दा पहिला त उहाँ एकीकरणमा आउन चाहनु भएन। जब अध्यक्ष मण्डल एउटा हामीले एउटा सिस्टम बनाइदिएका छौँ, अध्यक्ष मण्डल हुने, सबैले रोटेसनमा अध्यक्षता गर्ने। जब महन्त ठाकुरजीले राजकिशोरजीको अध्यक्षता स्वीकार गर्नुभयो, जब राजेन्द्र महतोजीले अनिल झाको अध्यक्षता स्वीकार गर्नुभयो भने उपेन्द्र यादवजीलाई महन्त ठाकुरजीको अध्यक्षता किन स्वीकार भएन, किन आउनु भएन? त्यो चाहिँ सबभन्दा आपत्ति हो। त्यसपछिबाट तपाईँलाई भनौँ, अब तल्लोको कार्यकर्ता लेभलमा आरोप प्रत्यारोप के भयो होला, जनताले के गरेर त्यो म भन्न सक्दिनँ, तर राजपाका कुनै अध्यक्ष मण्डलका अध्यक्ष या संयोजकले संयुक्त यो फोरम या उपेन्द्र यादवको विरुद्धमा एक शब्द पनि नबोल्दै उहाँ चुनावमा गएपछि पत्रकार सम्मेलन गरेर उहाँलाई विभिन्न तरिकाको आरोप प्रत्यारोप, उहाँले चुनावमा किन जानुभयो भन्दाखेरि फलानु नेता फलानुको व्रतबन्धमा गयो, त्यसको जवाब त्यही हो। कोही नेता कसैको व्रतबन्धमा गयो भनेर उहाँ चाहिँ चुनावमा जानुभएको हो। त यसरी विभिन्न आरोप प्रत्यारोपको सुरुवात त उहाँले गर्नुभयो। उहाँले पत्रकार सम्मेलनै गरेर आरोप प्रत्यारोप गर्नुभयो। अर्को कुरा उहाँले पटक पटक भन्नुहुन्छ निर्णय निर्णय। अरे निर्णय त कुनै लिखित हुन्छ नि, निर्णय त लिखित हुन्छ नि। यदि चुनावमा जानुपर्ने थियो भने त्यो लिखित निर्णय त हुनुपर्ने नि। तपाईँले कहिले सुन्नुभयो मिडियामा कुनै बैठकमा बसेर निर्णय हुन नसकेर विवादित भयो भनेर त सुन्नु भएन नि। त्यसैले यो मनगढन्त हो, कतैबाट केही चुनावको कुरा भएको थिएन। म तपाईँले अनन्तजी एउटा स्पष्ट बनाउँ, जुन दिन हामी चुनावमा जानुपर्ने हुन्छ सङ्घीय गठबन्धनको बैठक बसाएर ढोल पिटेर जनतालाई अग्रिम जानकारी गराएर हामी जान्छौँ, चुनावमा जाँदैछौँ भनेर। तर यसरी सुटुक्क लुकेर चाहिँ हामी जाँदैनौँ, किनभने पटक पटक काङ्ग्रेस, एमाले, माओवादी विभिन्नले भन्दैछ कि हामीले त 88% मधेसको जनसङ्ख्याको हामीले मत पाएका छौँ, तपाईँहरूले त जम्मा 12% पाउनु भएको छ। यदि त्यही दम्ब पनि हामीलाई हेराउनु पर्यो भने यदि चुनावमा जानै
यो तिलमिलाहट किन?
पर्ने अवस्था
यो तिलमिलाहट किन? उपेन्द्रजीलाई होस् वा मधेसी मोर्चाका नेताहरूलाई होस्, यो तिलमिलाहटको पछाडिको रहस्य चाहिँ के हो?
हामीले केही तिलमिलाहट छैन। के भएको छ भने उपेन्द्रजीले एक त एकीकरणमा नआएर उहाँले गल्ती गर्नुभयो, दोस्रो चाहिँ उहाँ चाहिँ मधेसको चाहना विरुद्ध आफैले गरेको वाचा विरुद्ध चुनावमा जानुभयो। त्यो चाहिँ उहाँलाई अब विभिन्न ठाउँबाट प्रश्न आइरहेछ उहाँलाई जिल्लाबाट, त उहाँलाई तिलमिलाहट देखेको। तपाईँले राजपा कुनै नेतामा तिलमिलाहट देख्नुहुन्न।
मलाई भनिदिनुहोस् त दानबहादुरजी, मधेसमा उपेन्द्रजीको आलोचना सुरु भएपछि उहाँ अहिले ब्याकफुटमा हुनुहुन्छ भनेर निष्कर्ष निकालिसकेपछि अब मधेसका जनताले हामीमाथि विश्वास गर्न छोडे, अब हामीलाई चाहिँ यिनीहरूले पत्याउँदैनन् भन्ने कुराको महसुस भएपछि उहाँ चाहिँ यसरी चाहिँ ओर्लिनु भएको हो। निर्वाचनमा जानै पर्छ र हामी मधेसमा त गुम्यो गुम्यो, पहाडमा पनि केही सिट बाँकी राखौँ र आफ्ना आधार क्षेत्रहरू नगुमाउँ भन्ने निष्कर्ष हो तपाईँहरूको।
मधेसमा हाम्रो पार्टी सङ्घीय समाजवादी फोरम घुमेको छैन। व्यापक सङ्घीय समाजवादी फोरममा सबै मधेसी पार्टी छोडेर हाम्रो पार्टीमा प्रवेश गर्ने लहर चलिराखेको छ। अझ पनि प्रवेश भइरहेको छ। उपेन्द्रजी त्यो परिवेशमै टिको लगाउन जानुभएको छ तराईमा। त्यो भएको हुनाले यो पार्टी मधेसी जनताको सबैभन्दा अग्रिम पार्टी भएको हुनाले उहाँहरूलाई यो ईर्ष्या भयो, र अब उपेन्द्रलाई कसरी चाहिँ यसलाई चाहिँ अब यहाँबाट चाहिँ लखाट्ने र मधेसी जनताको बिचमा होइन
होइन, पत्रकार सम्मेलन गरेरै आरोप प्रत्यारोपमा ओर्लिनु भने के हो भने
होइन यहाँ होइन त्यो पत्रकार सम्मेलनभन्दा पनि अगाडि उहाँहरूले एउटा आरोप के लगाउनु भने विभिन्न पत्र पत्रिकामा देखिरहेका छौँ। अब सङ्घीय लोकतान्त्रिक यो चाहिँ तपाईँको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको औचित्य समाप्त भयो, सङ्घीय गठबन्धनको औचित्य समाप्त भयो भनेर उहाँहरूले हामीमाथि हिलो च्याप्ने काम गर्नुभएको छ। त्यसपछि आफूले सफाइ दिन लागि त पत्रकार सम्मेलन गर्नु पर्यो नि, होइन?
यो झगडाले, यो तपाईँहरूको आरोप प्रत्यारोपले फाइदा चाहिँ कसलाई पुग्दैछ?
अनि अब यो फाइदा अब उहाँहरूलाई सोध्नु न, यो कुरा कसलाई पुग्दैछ फाइदा भनेर, होइन?
तपाईँहरूले पनि बुझ्नु पर्यो नि त।
अब हामी त के हो भने हाम्रो पार्टी सङ्घीय समाजवादी फोरम नेपाल 75 जिल्लामा छ, हामी राष्ट्रिय पार्टी हो एक। अर्को कुरा उपेन्द्रजीलाई खुसुक्क गरेर चाहिँ तपाईँ कसैलाई जानकारी नगरेर कसैलाई मार्नै परे पनि यतालाई म मार्छु त भन्छन् नि, त्यो पनि नभनेर उहाँलाई कहीँ जानकारी नगराएर उपेन्द्रलाई हटाइयो भनेर छ्यापछ्यापी वक्तव्यबाजी उहाँले गर्नुभएको छ हिजोदेखि है। त्यो भएको हुनाले अब यो फाइदा कसलाई पुग्छ उहाँहरूलाई सोध्नुहोस्, कसलाई फाइदा पुग्छ भनेर। यो मधेसी मोर्चाभित्र भाँडभैलो, सङ्घीय गठबन्धनमा केही पनि भएको छैन, यो मधेसी मोर्चाकै हो, यो सङ्घीय गठबन्धनमा केही पनि भएको छैन यो।
तपाईँहरूको बुझाइ चाहिँ के हो भने, तपाईँहरूको बुझाइ हो सुन्नुहोस् न दानबहादुरजी, तपाईँहरूको बुझाइ के हो भने अब मधेसी मोर्चाको आवश्यकता पनि रहेनन्, अब सङ्घीय गठबन्धनको आवश्यकता पनि रहेनन्।
होइन, अब त्यो आवश्यकता होइन,
यो भनेको सङ्घीय गठबन्धन र मधेसी मोर्चा उपेन्द्रजीको लागि केवल एउटा खेलौना थियो, आफ्नो अनुसार चल्न छोडेपछि चाहिँ उहाँ छोडेर त्यहाँबाट हिँड्नुभयो।
होइन त्यो खेलौना होइन। सङ्घीय गठबन्धनले धेरै काम गरेको छ, आन्दोलनको काम गरेको छ, तर खेलौना उहाँहरूले बनाउनु भएको छ, खेलौना त उहाँहरूले गर्नुभयो। जब हिजो दुई चारजना बसेर संयोजक हटाइएको छ, प्रवक्ता स्वयं चाहिँ डाक्टर ओम गुरुङ प्रवक्ता हुनुहुन्छ, उहाँलाई जानकारी छैन, कतिपय साथीहरूलाई जानकारी छैन। अब तपाईँको चाहिँ खुस्स गरेर चाहिँ हटाएर महन्तलाई बनायौँ, यो त मौका छोपिराख्नु भएको थियो उहाँहरूले पहिलादेखि। राजेन्द्रले त उपेन्द्रलाई चाहिँ तपाईँको राजेन्द्र महतोले त उपेन्द्रलाई त्यो संयोजकै स्वीकार्न पनि बडा गाह्रो गाह्रो रूपले स्वीकार्नु भएको थियो, बुझ्नु नै। त्यो भएको हुनाले मौका छोप्दै गरेर उहाँहरूले हटाउन भयो।
हो त्यही मैले भने हो
उहाँ यो सबै चाहिँ के हो भने भरम छर्ने काम हो। यो भरम जति छरे पनि सङ्घीय समाजवादी फोरम नेपाललाई मधेसी जनताले मानेका छन्
तपाईँहरूको लागि एजेन्डा, नेताहरूको लागि एजेन्डा, बोलेका कुराहरू, प्रतिबद्धता गरेका जनताका माझका कुराहरू खासै आवश्यकता।
होइन। प्रतिबद्धताको हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ,
आन्दोलन कसरी निर्वाचनमा गएर चाहिँ यो जनतालाई चाहिँ दोहोरो चरित्र देखाउने कुरा भएन र निर्वाचनमा गएर आन्दोलन जारी हुन्छ होइन?
होइन एक दिनमा सकिन्न यो। हाम्रो आन्दोलन जारी छ, हामी चुनाव पनि आन्दोलनको रूपमा गरेका छौँ हामीले, होइन।
दानबहादुरजी, कसरी आन्दोलन जारी हुन्छ? तपाईँ निर्वाचनमा भाग लिने, भोट माग्न जाँदै हुनुहुन्छ कि आन्दोलन गर्नलाई जनता उक्साउँदा जाँदै हुँदैछ?
होइन, भाग लिने भनेको के त? यो हामी आन्दोलनको रूपमा भाग लिएका छौँ, निर्वाचनमा गएका छौँ। भोलि यहाँ सुन्नु न, भोलि हाम्रो संशोधन विधेयक पास गरेन भने सरकारले अर्को चुनावमा हामी फेरि हेर्छौँ कसरी जानुपर्छ भन्ने।
सबैजना नबुझ्ने छन्, तपाईँहरू मात्रै बुझ्ने हुनुहुन्छ भन्ने तर्क गर्नु पनि जायज होइन।
एउटै यो 31 गतिले चुनाव सिद्धिनेवाला छैन, त्यो भएको हुनाले हामी हेर्छौँ। र अर्को कुरा के भने यो सरसल्लाह नगरिकन चाहिँ तपाईँको चाहिँ खुस्स गरेर चाहिँ म सङ्घीय गठबन्धनको नाममा होइन, सङ्घीय गठबन्धनको त्यो बैठकै होइन, मधेसी मोर्चाको बैठक हुनसक्छ, मधेसीका पनि केही केही घटकहरू बसेर र उहाँहरूले खुस्स गरेर चाहिँ तपाईँको उपेन्द्रलाई कति बेला हुत्याउँ भन्ने किसिमले हुत्याइएको हो।
एक
र यो कुनै केही चाहिँ केही भरम जति चिरे पनि यो चिरिन, जति छरे पनि चिरिन।
उपेन्द्रजी, मलाई भनिदिनुहोस् त, यो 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 लडाइँले चाहिँ फाइदा चाहिँ कसलाई पुग्दैछ र यो तपाईँहरूको आन्दोलनमा यसको चाहिँ असर चाहिँ पर्छ कि पर्दैन?
अब त्यो
हेर्नुहोस् के छ भने आन्दोलन कुनै विचारधारालाई लिएर कुनै मागलाई लिएर हुन्छ, कसैले बिचमा छोडेर भाग्दैमा आन्दोलन रुक्दैन। अर्को कुरा उहाँलाई म एउटा स्पष्ट उहाँको छटपटाहट देखेर मलाई एउटा चिज भन्न मन लाग्यो। उपेन्द्र यादव विगतमा संयोजक हुनुभयो, कुन आधारमा हुनुभयो त पहिला उहाँलाई सोधौँ होइन, सबभन्दा ठुलो दलको आधारमा भएको होला होइन, उपेन्द्र यादव सबभन्दा ठुलो दल हुनुहुन्थ्यो। आज यदि संयोजकबाट हट्नुभयो, आज राजपा सबभन्दा ठुलो दल हो, 25वटा सिट भएको दल हो, त उहाँले स्वाभाविक रूपमा मलाई हटाइदिए पनि स्वाभाविक रूपमा लिनुपर्ने, तर आज पनि उहाँलाई त्यो कारवाही गरेर हटाएको चिन्ता छैन। उहाँले गल्ती गर्नुभयो, उहाँ चुनावमा जानुभयो, सबलाई धोका दिएको, त्यो चाहिँ चिन्ता छैन। संयोजक पदको अझैसम्म घमण्ड संयोजक मलाई कसरी हटाए? यदि तपाईँले निर्वाचनमा नगएको भए, तपाईँ यदि निर्वाचनमा नगएको भए पनि, तपाईँ इमान्दारिता देखाएको भए पनि, तपाईँले एउटा नैतिकताको आधारमा जब राजपा गठन भयो, राजपाका गठन भएपछि सबभन्दा ठुलो दल त राजपा भयो, तपाईँले त्यसै पनि छोड्नुपर्ने। तर तपाईँ आज गल्तीको तपाईँले कहीँ चिन्तै छैन, खालि मलाई असंयोजकबाट किन हटाइयो किन हटाइयो। तपाईँले गल्ती गर्नुभयो, तपाईँले चुनावमा किन जानुभयो? अब तपाईँले अर्को कुरा भनौँ, बालुवाटारमा जब प्रधानमन्त्रीसँग हाम्रो कुरा हुँदाखेरि 17-18 गतेसम्म हामी नोमिनेसनभन्दा पहिला हामी संशोधन गर्छौँ भनेको थियौँ। नभएपछि त कन्फर्म भइहाल्यो नि, अब त चुनाव अब के भन्छ हाम्रो संशोधन हुँदैन भनेर। आज पनि अब 4 गतेसम्मको लागि स्थगित भइसक्यो संसद। अब अझ पनि उहाँलाई आशा छ योपालि मैले जनतालाई धोका दिएँ, अर्कोबाट भएन भने उहाँको कुरामा कसरी विश्वास गर्ने जनताले? त्यसैले उहाँले जनतालाई धोका दिएर भाग्नुभएको हो। त्यसको चाहिँ मूल्याङ्कन जनताले गर्छ। यो चाहिँ समय आएपछि उहाँले हेर्नुहुन्छ।
दानबहादुरजी भनिदिनुहोस् त, उहाँको प्रश्नको उत्तर दिनुहोस् त।
होइन, उहाँको कुरामा यो भरम छर्ने सिवाय अर्को केही पनि छैन। एक अर्को मलाई छटपटाहट छैन। अर्को तपाईँले राष्ट्रिय जनता पार्टी गठन भइसकेपछि ठुलो पार्टी भयो, कुन दिन तपाईँले भन्नुभयो र चाहिँ त्यो घटक त्यो सङ्घीय गठबन्धनमा अब राष्ट्रिय जनता पार्टी ठुलो पार्टी भयो, अब उपेन्द्रजीलाई हटाएर अब चाहिँ महन्तजीलाई बनाउँछौँ राष्ट्रिय जनता, कुन दिन भयो आयो त्यो प्रस्ताव सङ्घीय गठबन्धनमा? देखाउन सक्नुहुन्छ त्यो? त्यो मनमा नै म ठुलो भयो भनेर चाहिँ अनि चाहिँ त्यो ठुलोले चाहिँ सानोले चाहिँ हेपेर चाहिँ तपाईँको फाल्ने
अरूलाई गन्दै नगर्ने, उपेन्द्रजीले अरू घटकलाई गन्दै नगर्नेको हो र?
अनि
होइन, उहाँले मनमा नै भन्नुभयो।
होइन, अब अरू घटकलाई गन्दै नगर्ने गयो
अहिले हेर्नुहोस् न तपाईँ
उपेन्द्रजीले ठुलो पार्टी, राष्ट्रिय पार्टीको हैसियतले मधेसी मोर्चाका र सङ्घीय गठबन्धनका अन्य घटकलाई चाहिँ गन्दै नगर्ने हो।
भने होइन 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 होइन, त्यो नगर्ने भए त कुनै बैठकै बोलाउनु पर्ने थिएन नि त। पटक पटक बैठक भइरहेका छन् त सङ्घीय गठबन्धनका, पटक पटक भइरहेका छन्। न चाहिँ त्यो नगर्ने भए किन बैठकको चाहिँ घटकमा बैठक हुन्थ्यो? पटक पटक भइरहेका छन् त बैठक।
अब तपाईँहरूले चाहिँ ज्येष्ठ वैशाख 31 को निर्वाचनमा त भाग लिने निर्णय गर्नुभएको छ, ज्येष्ठ 31 मा त अब खुलस्त रूपमै जानुहुन्छ होला।
अनि होइन, हाम्रो जेठ एक चाहिँ वैशाख 31 मा त हामी जान्छौँ नै होइन। अब उम्मेदवारी दर्ता भइसकेको छ, अब सबै ठाउँ चाहिँ भइसकेको छ होइन, हाम्रो प्रतिबद्धता पनि भएको छ होइन।
31 मा चाहिँ संविधान संशोधन बिना पनि जानुहुन्छ होला नि।
अब 4 गते चाहिँ तपाईँको चाहिँ अब संसद डाकेको छ होइन। अब त्यसले चाहिँ अब के निर्णय गर्छ पहिलो त त्यहाँ हेर्ने कुरा भयो है।
संशोधन भएन भने पनि जानुहुन्छ।
होइन, संशोधन भएन भने होइन अब त्यति बेला निर्णय गर्छौँ हामी, जान्छौँ कि जाँदैनौँ, कस्तो किसिमको संशोधन किन भएन, कसरी गरेन, के भयो भन्ने कुरा नि छ होइन।
पहिला गइसकेपछि दोस्रो पटक जानलाई के गाह्रो नि?
उनीहरूले त आफै प्रतिबद्धता गरे हामी चाहिँ गर्छौँ भने अहिले पनि भनेको छैन, हामी गर्छौँ भनेको छ सरकारले होइन।
पहिला पहिला गइसकेको मान्छेलाई दोस्रो पटक जानलाई के गाह्रो छ र? होइन र?
उहाँलाई जानकारी हुनुपर्ने हो कि 4 गतेलाई संसद बोलाइएको छ।
होइन, अहिलेको एक चरणको लागि चाहिँ हामी हो है।
यो प्रचण्ड सरकार त 4 गते गइरहेछ, गइसकेको प्रचण्ड सरकार चाहिँ अब गएर अर्को सरकार बन्दैछ। त्यसैले उहाँले भ्रम चिर्ने, यो चाहिँ छर्ने, यो के पहाडको आदिवासी जनजाति
अनि अर्को कुरा यो होइन, एउटा कुरा यहाँ सुन्नु न,
सरकारमा जाने तयार हो नढाँटिकन भन्नुहोस् त। घुमी फिरी कुनै न कुनै बहाना बनाएर उपेन्द्र सरकारमा जान तयार भएको हो।
होइन एउटा कुरा यहाँ सुन्नु न, म भन्छु यहाँहरूले अब चाहिँ तपाईँ चुनावमा किन जानुभयो भनेर एउटा आरोप छर्ने काम गर्नुभएको छ। यो चाहिँ तपाईँको चाहिँ संशोधन विधेयक बनाउँदा मधेसी मोर्चा पनि त त्यहाँ छ, त्यो चाहिँ त्यो वार्तामा त्यो सरकारसित तपाईँहरूले सबै हाम्रा माग समेटेर चाहिँ त्यो गर्नुभएको थियो र हिजो त्यो सरकारसित वार्ता त्यो संशोधन विधेयकमा हामीले त के पनि भनेको छौँ भने हाम्रा माग समेटिएका छैनन् यो संशोधन विधेयकमा होइन।
त्यो संशोधन नसमेटेको मान्छे झन् चुनावमा जानुभयो, अचम्मको कुरा छ।
अनि त्यही भरम छर्ने काम चाहिँ के भनेपछि मधेसी मोर्चाले के भन्छ, यहाँ सुन्नु न, मलाई बोल्दैन, मेरो टाइम चाहिँ मलाई बोल्ने टाइम मिलाएको छ, तपाईँ बिचमा कुरा
ल, उहाँ आफै कुराले आफै कन्ट्राडिक्ट भइराख्नु भएको छ।
ल म अन्त्यतिर आएको छु।
काट्दै हुनुहुन्छ, किन हतारिनुहुन्छ उपेन्द्रजी?
ल म एकदम अन्त्यतिर आइपुगेको छु है।
होइन, तपाईँ आफ्नै
नहतारिनुहोस् न होइन,
म
कुराले आफै कन्ट्राडिक्ट भइराख्नु भएको छ।
किन नहतारिनुहोस् होइन?
एकदम अन्त्यतिर आइपुगेको छु।
होइन
मेरो प्रश्न के हो भने दानबहादुरजीसँग दोस्रो चरणको निर्वाचनमा संविधान संशोधन नभए पनि तपाईँको पार्टी निर्वाचनमा जान्छ।
होइन, हाम्रो पार्टी अस्ति हाम्रो अध्यक्षज्यूले त्यो पत्रकार सम्मेलनमा पनि भन्नुभएको छ, तपाईँहरू कहाँ पुगेको छ यो कुरा। हामी वैशाख 31 गतेको चुनाव भइसकेपछि पनि हाम्रो चाहिँ मुद्दा सम्बोधन भएन, त्यो चाहिँ त्यो संशोधन विधेयक पारित गरेन भने हामी त्यो चुनावको औचित्य हुँदैन, यो वैशाख 31 को चुनावको औचित्य हुँदैन। त्यो भएको हुनाले हामी त्यो बेला हामी त्यही प्रकारको निर्णय गरेर जान्छौँ भनेको छु के।
अहिले मधेसी मोर्चा चाहिँ के गर्छ उपेन्द्रजी?
हेर्नुहोस्, मधेसी
चुनावमा जाने, दोस्रो चरणको चुनावमा संशोधन नभए पनि जाने हो त?
मधेसी मोर्चा नभन्नु न, राष्ट्रिय जनता पार्टी भन्नु न। मधेसी मोर्चा किन भन्नु पर्यो? राष्ट्रिय जनता पार्टी भन्नु पर्यो होइन, राष्ट्रिय जनता पार्टी भन्नु पर्यो।
हो, ठिक भन्नु, मधेसी मोर्चा त छँदै छैन, ठिक भन्नु उहाँले, राष्ट्रिय जनता पार्टी भन्नु, ठिक भन्नु।
राष्ट्रिय जनता पार्टी मधेसीहरू अहिले एकगठ भएर राष्ट्रिय जनता पार्टी बनाएको छ।
के गर्छ उपेन्द्रजी, के गर्छ
राष्ट्रिय जनता पार्टीलाई सोध्नु न त्यो
के छ भने
भनिदिनुहोस् त।
कुरा। अनि
राष्ट्रिय जनता, उहाँले ठिक भन्नुभयो, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको छैन, किनभने दुईवटा अब 7वटा पार्टी थियो, 7वटामा 6वटा एक भइसक्यो, एउटाले मधेसीलाई धोका दिइसक्यो, त्यसैले उहाँ अब संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा रहनु भएन। त्यसैले हामी बहुत स्पष्ट छौँ। उहाँले एउटा दुईवटा चिज बडा मजाको हेर्नुहोस्, आफै कन्ट्राडिक्ट हुनुभयो। 17 गते कन्फर्म भइसकेको थियो कि अब संविधान संशोधन हुँदैन।
र फेरि पनि उहाँले नोमिनेसन दिनुभयो। उहाँले के भन्दै हुनुहुन्छ भने यदि फेरि संशोधन भएन भने अर्को चुनावमा हामी नजान सक्छौँ। अहिले पनि उहाँलाई त्यति अधिकार सायद उपेन्द्र यादवजीले दिनुभएको छैन बोल्ने, उहाँले भन्न सक्नुहुन्न ठोकुवा गरेर कि हामी जाँदै जाँदैनौँ। यसको मतलब उहाँले स्पष्ट भन्नुभयो कि पहाडको आदिवासी यो तीन प्रदेशमा जुन चुनाव भइरहेछ आदिवासी जनजातिलाई चाहिँ संशोधन चाहिएकै थिएन। र मधेसमा यदि राजपाले आज चुनाव बहिष्कार गर्यो भने उहाँलाई थाहा छ कि उहाँको क्यान्डिडेटले पनि त्यहाँ काङ्ग्रेस एमाले माओवादी मात्र होइन, उहाँको पार्टीको उम्मेदवारले पनि त्यहाँ हिम्मत छैन त्यहाँ गएर मधेसी जनताको विरुद्धमा नोमिनेसन दिने। त्यसैले उहाँले ठोकुवा गरेर भन्न त उहाँलाई डर लाग्छ। राजपा स्पष्ट छ, राजपा संशोधन नभइकन चुनावमा जाँदैन र यदि गए कुनै कारणले गएको खण्डमा हामी उहाँसँग जस्तो लुकेर जाँदैनौँ, डङ्काको चोटमा निर्णय गरेर हामी जान्छौँ।
उहाँहरूलाई पद दियो भने जानुहुन्छ, अनि त्यही हो।
हस् त, मैले दुवैजनालाई धन्यवाद दिएँ, दुवैजनालाई धन्यवाद दिएँ। धन्यवाद यहाँहरूको समयको लागि धन्यवाद। दर्शकहरू, आजको लागि स्ट्रिट टक यति नै, बिदा दिनुहोस्, नमस्कार।